हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि
केटा हो, ब्रेकिङ न्युज, भिटेन जेल पर्यो।
Set, my best rapper Bhiten जेलभित्र नेपाली पुलिसले रेप हान्नेलाई समाउन नसकेर र्याप हान्नेलाई समाउन थालेछ।
हो नि। भिटेनको गीत छाडा भयो रे, त्यसैले पुलिसले जेल हालिदियो।
छाडा भयो रे? के अब ज्योति मगर, सरोज तामाङ, साकारको पालो?
सब डराइसके। उहाँ ज्योति मगर सारी बुरुज लाएर पछ्यौरो ओढेर बसिरहेको छ रे। सरोज तामाङ त दौरा सुरुवाल लगाएर लोकदोरीमा नाचिरहेको रे। सागर त रातारात अस्ट्रेलिया भाइसक्यो रे।
भनेपछि सबै भागाभाग, तर अहिले सबैभन्दा खुसी चाहिँ शाहरुख खान भयो होला होइन, करोडको लोनबाट मुक्त।
त्यो भिटेनलाई ढुङ्गा हान्ने पुकार लामा पनि खुसीले पार्टी हानिरह होला यतिखेर।
बरु भिटेनले चाहिँ पुलिस चौकीभित्र दारू खाँदै मस्ती हान्दा होला यो दुर्गेशको साथमा।
मस्ती हान्दै डिएसपीलाई अटोग्राफ पनि दिइरह होला।
भिटेनलाई चाहिँ अटोग्राफ दिइरह होला पुलिसले, लौराले शरीरै शरीरमा।
यार गीत मन नपरे कान थुन्ने हो नि, गायक किन थुन्ने? निर्मलाको हत्यारालाई खोइ पक्रेको, सुनचोरलाई खोइ पक्रेको, भट्टाचार्यलाई खोइ पक्रेको। हँ?
जेल त अब पत्रकार र गायकले भरिने भयो, अपराधी त समाउन सके पो त।
जेलमा गायककारहरू थुपारेर फ्रीमा स्टेज कार्यक्रम गर्न खोजे क्या पुलिसले? हँ?
गीत भनेको परिवारसँग बसेर सुन्दाखेरि लाज नहोस्। खै यामा बुद्धको गीत छाडा छैन, एमसी फ्लोको गीत सुन छाडा छैन। भिटेनको गीत सुन्ने 7 वर्षको फुचे पनि थाइल्यान्डको माल हान्छु भन्दै हिँड्छ। यसरी समाजमा विकृति फैलाउनेलाई प्रधानमन्त्री भए पनि जेल हाल्न पर्छ। राम्रो गर्ने र राम्रो बोल्नेलाई कसैले केही गर्न सक्दैन।
भनेपछि अब त भजन कीर्तनमा नाच्न पर्ने हो।
केटा हो, भिटेन जेलबाट निस्क्यो।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो।